हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको निम्ति बैंकिङ कसुर तथा सजाय ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 2 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक छ र यो भिडियोले तपाईहरुको निम्ति निकै नै ऊर्जा प्रदान गर्नेछ। र साथीहरू, यो त थियो तपाईहरुको ऊर्जाको कुरा, तर अब कुरा गरौँ मेरो ऊर्जा र मेरो ऊर्जाको लागि तपाईहरुले मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु पर्नेछ र साथै यस च्यानलका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु पर्नेछ। र साथीहरू, अब प्रस्थान गरौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, बैंकिङ कसुर सम्बन्धी व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? साथीहरू ध्यान दिनुहोला, बैंकिङ कसुर सम्बन्धी व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? र यसको सही जवाफ हो साथीहरू परिच्छेद 2, परिच्छेद 2। त्यस्तै गरी दोस्रो प्रश्न, दण्ड सजाय सम्बन्धी व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? दण्ड सजाय सम्बन्धी व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? र यसको सही जवाफ हो साथीहरू परिच्छेद 3, परिच्छेद 3। त्यस्तै गरी साथीहरू तेस्रो प्रश्न रहेको छ, कसैले अनाधिकृत रूपमा खाता खोल्ने वा रकम भुक्तानी माग गर्ने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? कसैले अनाधिकृत रूपमा खाता खोल्ने वा रकम भुक्तानी माग गर्ने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, नक्कली कागजात पेश गरी खाता खोल्ने वा सो जानी जानी खाता खोलिदिने वा त्यस्तो खातामा रकम जम्मा गर्ने गराउने वा त्यस्तो खाताबाट रकम निकाल्ने वा सो कार्यमा सहयोग गर्ने वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्ने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? नक्कली कागजात पेश गरी खाता खोल्ने वा सो जानी जानी खाता खोलिदिने वा त्यस्तो खातामा रकम जम्मा गर्ने गराउने वा त्यस्तो खाताबाट रकम निकाल्ने वा सो कार्यमा सहयोग गर्ने वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्ने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। त्यस्तै गरी पाँचौं प्रश्न, कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने वा खाता खोलिदिने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने वा खाता खोलिदिने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिमको जरिवाना र 3 महिनासम्म कैद। बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। र त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिने कसुर गरेमा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। सातौं प्रश्न, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट वा विद्युतीय माध्यमबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट वा विद्युतीय माध्यमबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट वा विद्युतीय माध्यमबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट वा विद्युतीय माध्यमबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 50 लाख रुपियाँ भन्दा बढी र 1 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट वा विद्युतीय माध्यमबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म कैद। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 1 करोड रुपियाँ भन्दा बढी र 10 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 1 करोड रुपियाँ भन्दा बढी र 10 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षदेखि 6 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षदेखि 6 वर्षसम्म कैद। त्यस्तै गरी 11औं प्रश्न, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 10 करोड रुपियाँ भन्दा बढी र 50 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 10 करोड रुपियाँ भन्दा बढी 50 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 6 वर्षदेखि 8 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 6 वर्षदेखि 8 वर्षसम्म कैद। त्यस्तै गरी 12औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 50 करोड रुपियाँ भन्दा बढी र 1 अर्ब रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 50 करोड रुपियाँ भन्दा बढी र 1 अर्ब रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 8 वर्षदेखि 10 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 8 वर्षदेखि 10 वर्षसम्म कैद। त्यस्तै गरी 13औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने, भुक्तानी दिने कसुर गरेको र सोको बिगो 1 अर्ब रुपियाँ भन्दा बढी जतिसुकै रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ?
कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुर गरेको र सोको बिगो 1 अर्ब रुपियाँ भन्दा बढी जतिसुकै रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 10 वर्षदेखि 12 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 10 वर्षदेखि 12 वर्षसम्म कैद। त्यस्तै गरी 14औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जा दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाब हो साथीहरू, बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। त्यस्तै गरी 15औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू, बिगो भराई, बिगो बमोजिमको जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिमको जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद।